सबैमा अभिवादन गरेँ। यो दुःख भोग्ने परमेश्वरै हो, यो दुःख भोग्ने परमेश्वरै हो, यो देह उसको रहने घरै हो, यो भत्कँदा दुःख अवश्य मान्छ, सुटुक्क सामाना लिएर जान्छ। हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु शोभादेवी पोखरेलको चरण कमलमा। निश्चय नै जन्म शब्दमा मृत्यु रहेछ। एकछिन शान्त रहिदिनु होला। जन्म शब्दमा मृत्यु रहेछ। कसरी भन्दाखेरि जन्मको त्यो ज चाहिँ जन्म नै रहेछ, अनि अन्तिममा आउँछ जन्मबाट म, त्यो म चाहिँ मृत्यु रहेछ। अनि हाम्रो जीवन के त? त्यो जन्म गरेर आउने आदिन चाहिँ हाम्रो जीवन रहेछ। कति छोटो। यसमा निरूपण गर्नका लागि हाम्रो आदरणीय बन्धु लक्ष्मीप्रसाद पोखरेलज्यूका विभिन्न अध्यात्म चेत खुल्ने खालका काव्यहरूबाट धेरै कुरा खुलेको छ। म त्योभन्दा पनि अब यहाँ माताको दिवंगत भएको दशौँ पुण्यतिथिमा आएको छु। यस्ता विशिष्ट व्यक्तित्वहरू यो धरामा अवतरण गराउनु भएको छ। ज शब्द जन्म, म शब्द मृत्युभन्दा के हो भन्दाखेरि चाहिँ हामी आएर जाने, हावा पनि आएर जाने, नदी पनि आएर जाने, सूर्य पनि आएर जाने, सारा चिज हामी पनि जाने, यो सारा जगत तरातर सबै जाने नै हो। निश्चय हामीलाई थाहा छ। मातापिताको दुई थोपा रजबिरियाबाट जोडिएपछि हाम्रो यहाँ धरामा अवतरण हुने अवसर प्राप्त भयो। र अब हाम्रो माताजी अहिले जसरी लागेर अगाडि लाग्नु भएको छ त्यसरी नै हामी पनि उहाँको पछि पछि जाने नै हो। आएपछि जानुपर्छ भन्ने कुरो निश्चय यहाँनिर चाहिँ छ। तर पनि मैले यहाँ आएर के गर्नु पर्थ्यो, म किन आएँ, मैले गर्ने कर्तव्य गरेँ कि गरिनँ त, मैले गर्ने कर्तव्य मैले गर्दैछु कि छैन, गर्दैछु भने के के गर्दैछु, गरेको छैन भने के के गर्न बाँकी छ, त्यो मैले मलाई सोध्ने हो। आज राष्ट्रमा यसले गरेन, उसले गरेन, यसो भयो त्यसो भयो, यो यस्तो त्यो त्यस्तो अबजस लाउन हामी बडा सिपालु छौँ। तर मैले कति गरेँ, मैले गरेको राम्रो काम चाहिँ कुन चाहिँ हो त? म सम्झन्छु कि अब यी कामहरूमध्ये पनि हामी अहिले एउटा श्रद्धाञ्जलीमा छौँ कि म जगन्नाथ गुरागाईसँग जोडिएको मान्छे यहाँ कोही नहोस्, सायद ताप्लेजुङको कुरा छ, अनि जगन्नाथ गुरागाईको कुरामा पनि म अलिकति खर्चन चाहन्छु। अहिले हामी लक्ष्मीप्रसाद पोखरेलज्यूसँग त्यो प्रसङ्गमा पनि हामी अघि बढिरहेका छौँ। त उहाँले लेखेको एक हरफ मात्रै म भन्न चाहन्छु। अस्ति विशतले उचा भवनको त्यो पुष्पशय्या महा, अस्ति विशतले उचा भवनको त्यो पुष्पशय्या महा, नाना भोग मजा उडाई सुतने त्यही देह हो लौ उहाँ। अहिले हेर उही शरीर छ चितामाथि सुतेको बरा, आगो दन्दन दन्कियो डढिसके गोडा अनि पाखुरा। आखिर मेरो मेरो भनेर हामी संसारमा कुदिरहेका छौँ। आखिर अन्तिममा त जतिसुकै सोनाकै सुवर्णकै भवनमा बसे पनि एक दिन यो अवतरण भएर हामी यहाँबाट फेरि पनि आफ्नो गन्तव्यमा, यो यात्रा गन्तव्य नै रहेछ, जीवन गन्तव्यको रहेछ। त्यसैले गर्दा हामी बिस्तारै बिस्तारै सनै गन्था सनै गन्था बिस्तारै बिस्तारै हाम्रो जीवनहरू चाहिँ गइरहेको छ। र म यहाँ पानी पोखरेल समाज अथवा आत्रेय गोत्री पानी पोखरेल भनियो, हिन्दू धर्मको पोखरेल फलारी भनेर तपाईँले भन्नुभयो, बडा बहुत ठुलो संज्ञा दिनुभयो। म पनि पानी पोखरेल कुलवंश प्रतिष्ठानको केन्द्रीय अध्यक्षको ठाउँमा बसेर उपाध्यक्ष यहीँ लीला पोखरेल यहीँ हुनुहुन्छ। त्यो सङ्गठन बिलाएको छैन, त्यसका चाहिँ शाखा प्रशाखाहरू थुप्रै छन्। तर मैले जे भनेको छु, जहाँ गएर भनेको छु, चाहे जे नामले हामी दर्ता गरौँ, जे नामले हामी सञ्चालन गरौँ, केही फरक पर्दैन। तर हामी जसरी पनि जन्मँदा हामी पोखरेल हो, हामी आउँदा पोखरेल भएर आयौँ, खारपाली हौँ, मामकाली हौँ, जफेमालु, कुबेन्डे, जे जुनसुकै वृत्तबाट आएको हौँ। र हामी चाहिँ के छ भने फेरि पनि त्यसमा त हामी जफेमालु वृत्त परिवारकै धेरै छौँ कि जस्तो मैले महसुस गरिरहेको छु। यहाँनिर त्यो जफेमालु भन्ने वृत्तबाट आएका बन्धुहरू यहाँ छौँ, चाहे जुनसुकै वृत्तबाट हामी आएको हुनसक्छ, तर के छ भने हामी पोखरेल त हो। र त्यसले गर्दाखेरि चाहिँ अहिले हाम्रा यी सङ्गठन जे जे नामले जहाँ चलाए पोखरेलकै सङ्गठनको लागि हामी हिँडिरहेको छौँ। कति बलियो रहेछ पार्टीको हिसाबले हेर्ने हो भने यहाँ कति कति पार्टीमा आस्था गर्ने मान्छे छौँ होला, तर हामी त्यो कुरो हामी यहाँ चल्दैन, त्यो विषय होइन। हामी बन्धुको एउटा श्रद्धाञ्जलीमा हामी आइरहेका छौँ र जसरी भए पनि हामी यहाँ बन्धुत्वको जगेर्ना गरेर संस्कार, संस्कृति, मूल्य, मान्यता र आदर्श हाम्रा कति दरार छन्। हिजो मैले एउटा धार्मिक पर्यटकसँग भेट भयो, उसले चाहिँ 18 वर्ष चाहिँ अस्ट्रेलियामा बसेर जीवन बिताएको मान्छे धार्मिक पर्यटनको लागि देशमा हिँडिरहँदा उसले के भन्यो भने, अर्जुन पौडेलजी आउनुभएको थियो, उहाँसँग के कुरा भयो भन्दाखेरि चाहिँ उहाँले भन्नुभएको छ कि यो यति सम्पन्न छ यो पूर्वीय दर्शनले जडान भएको यो चाहिँ हाम्रो नेपाल राष्ट्र, हाम्रो हिमाली वा हिमवत खण्ड भनिन्छ यो भूमि, र त्यसले गर्दा यो ठाउँ यति दह्रो छ, यति बलियो छ, यसमा त कुनै विमति नै छैन। माथिल्लो उपल्लो निकायका व्यक्तित्वहरूले यो विषयलाई सम्बोधन गर्न जान्नु भएन। ट्र्याक्टर किन्ने, बालुवा हाल्ने, बाटोमा कुनै के गर्नेलाई मात्रै विकास भनियो। संस्कार, संस्कृति, मूल्य, मान्यता र आदर्शलाई उहाँहरूले चिनिदिनु भएन भन्ने विषयलाई उहाँले सम्बोधन गर्नुभयो। म कति ठुलो व्यक्तित्व रहेछु भने जस्तो मैले महसुस गरेँ। र उहाँले त्यसो भन्दै गर्दा आज आएर म हेर्छु यहाँ, म यहाँ यो थाहा थिएन, मलाई लक्ष्मीप्रसाद पोखरेलज्यूले हिजो फोन गर्नुभयो। अस्ति सूर्यजीको भाइ खस्दै गर्दा पनि मलाई उहाँले जानकारी दिनुभयो। जानकारी नपाइकन त कसरी आउने बन्धु, बन्धुले थाहा दिनुभयो, म कुदेर आइपुगेँ। र यो जतिसुकै जहाँसुकै भए पनि यस्ता विषयवस्तुमा हामीले एकजुट भएर यी कामहरू अगाडि बढाउँ। र म लीला भाइलाई पनि म के भन्न चाहन्छु भने, अब हामी जसरी भए पनि यो जहाँ जहाँ जसरी हामी चलाए पनि अब यो राज्यले बनाएका नीतिलाई पनि त्यति साह्रै परित्याग गर्न पनि अप्ठ्यारै हुने रहेछ। प्रदेश स्तरको सबै बन्धुलाई समेट्ने किसिमको एउटा बनाउनु पर्छ भन्ने विषयमा अस्ति गणेश प्रसाद पोखरेलजी यहाँ दिवंगत हुनुभयो, हाम्रो कन्काई नगरपालिकाको मेयरको पिताजी, उहाँ पनि त्यहाँ पनि हामीले एउटा काव्य सभा गऱ्यौँ, कृति पनि विमोचन भयो। र उहाँको निर्माण भन्ने भाइ माथि काठमाडौँ बस्नुहुँदो रहेछ, उहाँले चाहिँ नि त्यहाँ चलाइरहनु भएको छ र निकै केन्द्रीय स्तरकै संस्था, र उहाँसँग पनि कुरा भयो कि अब एउटा प्रदेश स्तरको सङ्गठन हामी तयारी गरौँ र प्रदेशलाई चाहिँ समेट गर्दै गर्दा हामी जो जो जहाँ जहाँ जुन जुन नामले भएका भए पनि आखिरी पोखरेल भट्टराई उदाहरणीय रूपमा भट्टराई अघि बढ्न सकेको छ। उहाँहरूको वंशावलीका घरिघरि अपडेट भइराखेका छन्। वंशावली भनेको चिज के हो त? वंशावली भनेको इन्साइक्लोपेडिया जस्तो हो हाम्रो पूर्वीय दर्शनमा। हेर्नु कसरी, हुन त त्यो पेपर हो, पत्रिका हो, तर दिगो पत्रिका भनेको 10-10 वर्षमा त्यो निरन्तर निकाल्दै जानुपर्छ, किनभने नयाँ जन्मिने क्रम जारी छ नि त। त्यसले गर्दाखेरि चाहिँ त्यो वंशावलीको पाटोमा लीला भाइले चाहिँ नि उहाँ धेरै नै सङ्कलन गर्नुभएको थियो, कहाँ पुऱ्याउनु भयो, अरू साथीहरूले पनि गरिरहेका छन्। अब अस्ति एउटा निस्क्यो भइगयो नि, त्यहीँ मेरो छुटेछ, अब म दिन्न, त्यो होइन। हामीले चाहिँ नि सङ्कलन अहिले नै सुरु गरौँ, को कोसँग कहाँ कहाँ के के छ। अहिले नयाँ पुस्ताहरूको पनि त भोलि गएर त त्यसलाई त निरन्तरता दिनुपर्ने हुन्छ र वंशावलीको पाटोमा पनि हामी अघि जाउँ। र म यही कुरो भन्न चाहन्छु, हाम्रो सूर्यजी र म बाल्यकालमा सँगै कतिवटा भोटा फुटायौँ, सँगै जीवन निकै लामो समयसम्म बिताएका हौँ। त्यो पनि एउटा पुरानो संस्कारको कुरा छ। उहाँहरूले मलाई लगभग चिन्नु हुँदो रहेछ, दारीको नाताले चिन्नुभयो कि लुगाको हिसाबले चिन्नुभयो कि कसरी चिन्नुभयो, कहाँनिर हुन्छ, कसरी भेटौँ भनेर अघि भन्नुभयो। म जे होस्, तपाईँहरू जो जो हुनुहुन्छ सबैजनालाई म श्रद्धा गर्न चाहन्छु। म त्रिफला राष्ट्रिय पुस्तकालय केन्द्रीय कार्यालय धुलाबारी झापामा छ, तपाईँहरू त्यहाँ आउनुहोस्। मेरो 9842702305 नम्बर मेरो फोन नम्बर हो। र त्रिफला युट्युब च्यानल जहाँ यदि सम्भव भयो यो क्यामेरा उहाँले राम्रो चलाउनु भयो भने त्रिफला युट्युब च्यानलमा भरे तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। र त्रिफला नेसनल लाइब्रेरी खोल्नुहोस्। यहाँ धेरैजना साथीभाइको मान्छेहरू अघि आउनुभयो, हाम्रो गीताराम लम्सालको सुपुत्री उहाँ मसँग अघि भेट्न आउनुभयो, काका आउनुभएको छ भनेर। र उहाँहरूले यो संस्थालाई, यो संस्कारलाई, यो संस्कृतिलाई, यो सभ्यतालाई जगेर्ना गर्नको लागि हामीले चाहिँ धेरै पाटोमा अहिले योग साधनाको शिविर पनि चलाइरहेका छौँ, आध्यात्मिक तीर्थ पर्यटनका कार्यक्रम पनि चलाइरहेका छौँ, बालबालिकासँग पुस्तकालय, युवासँग पुस्तकालय, स्रष्टासँग पुस्तकालय, अनि विद्वत समाजसँग पुस्तकालय। अब लक्ष्मीप्रसाद पोखरेलज्यूको बार बार कुरा गर्छु किनभने उहाँको कृति नै हामीले प्रकाशन गऱ्यौँ, एउटा बडा राम्रो खालको कृति उहाँले एउटा महत्त्वपूर्ण कृति चाहिँ निकाल्नु भएको छ। अरू अब जगन्नाथ गुरागाईकै विषयमा कुरा गर्दै गर्दा हामीले एउटा चाहिँ काव्य निकाल्न भनेर कोसिस गरिरहेका छौँ कि जगन्नाथ गुरागाईलाई चिन्नुभयो पुराना पुस्ताले, अबका पुस्ताले चिन्दैन। त त्यसले गर्दा जगन्नाथ गुरागाईको विषयलाई पनि जोडेर हामी एउटा कृति प्रकाशन गरौँ। र कसैमा संस्मरण छ, गुणरत्नमालाको एउटा हरफ मात्रै थाहा छ भने त्यसलाई जोडेर दुई चार शब्द जोडेर तयारी गरेर हामीलाई दिनुहोस्, लक्ष्मी दाइलाई दिनुहोस् र उहाँले चाहिँ नि यस विषयलाई सम्पादन गरेर एउटा सानो काव्य निकाल्दैछौँ। हामी आफ्नै पहलमा गर्दैछौँ, कुनै त्यस्तो ठुलो दाता कोही पनि छैन। तर के छ भने आजको यो श्रद्धाञ्जली सभामा यहाँहरू जस्तो उत्तराधिकारी हाम्रो पिता माताबाट अथवा विशेष गरिकन हाम्रो माताजीको उसमा छौँ अहिले, यहाँ प्राप्त हुनुभयो। अब यहाँहरूले आफ्नो कर्तव्य पालना कसरी गर्नुहुन्छ? कृतिर्यस्य यसो यस्य कृतिर्यस्य सजीवती भन्ने हाम्रो प्राचीन पद्धति छ। त्यो पितामाताको कृत्यलाई चाहिँ अनन्तकालसम्म बचाएर राख्ने खालको संस्कारमा यहाँहरू हुनुहुन्छ। र अझै पनि किनभने त्यो लाई बचत गर्नलाई तपाईँ हामी सबै सङ्गच्छध्वं संवदध्वं सम्भो मनांसि जानताम भने आज हामी सँगै खाउँ, सँगै हिँडौँ, सँगै बाँचौँ र यसैमा हाम्रो शक्ति छ। यो शक्तिलाई हामी कहिल्यै पनि मर्न नदिउँ, एकताको सूत्रमा हामी गाँसिएर जाउँ। र एउटा कुरो म पनि भन्न चाहन्छु, र यहाँहरूले त्यो जुन चाहिँ यो श्रद्धाञ्जलीमा दुई चार पैसा जम्मा गर्नुहुन्छ, मैले दिएको छैन, कति पुगेको छ म हिसाब गरेर दिउँला। तर के छ भने म एउटा जुत्ता नलाउने मान्छे, खाली खुट्टा हिँड्ने मान्छे, मसँग कुनै रकम पनि हुँदैन, कसले गाडीमा टिकट काटिन्छ र पठाउँछ, त्यो हिसाबले म गरिब पनि छु। तर म एउटा कुरोमा के धनी छु भने पैसावाला त्यो अघि भने नि 20 तला बिल्डिङको अग्लोमा भवन बस्ने भन्दा त्योभन्दा धेरै उचाइमा म छु भनेर गौरवले सम्झन्छु। किनभने नैतिकताका कुरा, संस्कारका कुरा, संस्कृतिका कुरा, मूल्य मान्यता र आदर्शका कुरा, चेतनाका कुरा लाई चाहिँ जगेर्ना गरेर जानु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सम्पत्ति जति कमाए पनि त्यो सम्पत्ति नाश हुन्छ, उसलाई चिन्ता होला, तर उसको स्वास्थ्य पनि बिग्रिन सक्छ कहिलेकाहीँ, किन उपचार गरेर निको होला। तर नैतिकता खतम भयो भने, नैतिकता समाप्त भयो भने सर्वनाश भयो। नैतिकतालाई चाहिँ हामीले बचाएर राख्नुपर्छ भन्ने कुरो सबैभन्दा ठुलो सम्पत्ति मैले नैतिकतालाई देखेको छु। र आजको यो बसाइमा मैले श्रद्धाञ्जलीका काव्यका साथसाथै केही शब्दहरू अरू पनि मैले यहाँ जोड्न कोसिस गरेँ, यसमा क्षमा चाहन्छु, सन्दर्भ मिलोस् नमिलोस्, किन मेरो एउटा खुल्ला भन्छ नि, यसलाई चाहिँ नि एउटा खुला हृदयले व्यक्त गरेका शब्दहरूलाई यहाँहरूले पक्का पनि स्वीकार दिनुहुनेछ। र आगामी दिनहरूमा यहाँहरूले जहाँ जस्तो जे पर्छ सम्झिदिनु भएमा म त्यो ठाउँमा उपस्थित हुन निश्चय नै कोसिस गर्नेछु। र हाम्रो सङ्गठनको विस्तारको लागि लीला पोखरेलज्यूलाई फेरि पनि निवेदन गर्छु, हाम्रो महासचिव हिरा पोखरेल सँग बसेर हामी त्यसलाई अलिकति केही वातावरण बनाऊँ। मैले अस्ति पनि कुरा गरेको थिएँ र यो सङ्गठनलाई अलिकति दर्बिलो बनाउने काममा हामी लागौँ र यसलाई प्रदेश स्तरको एउटा समिति तत्काल बनाउनु पर्ने छ। र यो एउटा मेरो प्रस्तावना हो, यहाँहरूले स्वीकार गर्नु भएमा यसलाई चाहिँ अगाडि बढाइदिनु हुनेछ भन्ने भाव राख्दै आमाको आत्माले मोक्षगति प्राप्त गरोस् र अब सम्पूर्ण शोकाकुल परिवारजनलाई धैर्य धारण गर्ने शक्ति पनि परमात्माबाट प्राप्त होस् भन्ने भावना कामना गर्दै मेरा वाणीहरूलाई अब यतिमै विराम दिने अनुमति चाहन्छु। धन्यवाद।